उनीहरूले भनेको 3 दिन 5 दिन बित्न पाएको छैन, थपक्क प्रचण्डजी भारत जानुभयो। किनभने अब फेरि एमसीसी को कुरा त छ, एमसीसी पास हुनुपर्छ त अमेरिकाले भन्छ, र एमसीसी पास गर्नलाई दिएनन् यिनीहरूले भनेर हुनसक्छ केपी ओलीजीले प्रतिनिधि सभा विघटन गरेकोमा त्यो एउटा दक्षिणी पश्चिमी कुनै गुटको अथवा कुनै पक्षको आशीर्वाद लिएको पनि हुनसक्छ। अनि अहिले प्रचण्ड उहाँ जाँदाखेरि त गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष र 17,000 मान्छे मार्दा त आसरा त दिल्लीमै थियो नि त पुष्पकमल दाहालजीको, चीनमा त थिएन नि। अनि म हेग जान पाएँ भने हिरो हुन्छु भनेको मान्छे अहिलेसम्म नेपालकै राजनीतिमा हिरो भइराख्नका लागि त दक्षिण र पश्चिमको आशीर्वाद नभई त हुन सक्दैन थियो नि। त्यसै कारणले चीनले यो कुराको चेतावनी दिएको हप्ता दिन बित्ता नबित्ता पुष्पकमल दाहालजी जब अहिले भारत जानुभएको छ, त्यो चीनले मेरो सुरक्षा खतरामा आँच आउँछ भनेको कुरा के हो भने खबरदार त्यो एमसीसी पास गरेर बीआरआई तलमाथि गर्लास् भनेको हो। यसै कारणले अहिले प्रचण्डजीको दक्षिणी र पश्चिमी शक्तिसँग भेटघाट हुँदैन, गर्दैनन् भन्ने कुरा होइन, त्यो हर तरहले सम्भव छ, हुन सक्छ।
प्रचण्डको दक्षिणी र पश्चिमी शक्तिसँग पनि भेट हुन सक्छ भन्दै हुनुहुन्छ है तपाईँलाई भारतमा।
हो।
पश्चिमी शक्ति भनेर कुन इङ्गित गर्दै हुनुहुन्छ, कुन शक्तिलाई?
म एमसीसी वाला शक्तिलाई कुरा गरिरहेको छु म।
यति बेला राजनीतिक सङ्कट गहिरिँदै जाँदा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पारिवारिक रूपमा स्वास्थ्य उपचारको लागि भारत भ्रमणमा हुनुहुन्छ। कतिपय यो भ्रमणलाई साँच्चीकै राजनीतिक कोणबाट पनि हेरेका छन्। यो सामान्य स्वास्थ्य उपचारको यात्रा मात्र होइन, राजनीतिक भेटवार्ता, उच्च स्तरीय भेटवार्ता प्रचण्डले गर्नेछन्। उनले हिजो भनेका थिए नि, जसरी साँच्चीकै लोकतान्त्रिक मुलुकहरू यस्तो असंवैधानिक कदमप्रति किन बोलेनन्, किन देशको आन्तरिक कुरा मात्र हो भनेर भने, भारत अमेरिकालाई लक्षित गरेर भनेका थिए। यो बखतमा उनको भारत भ्रमणलाई कसरी हेर्न मिल्छ? स्वास्थ्य उपचारको लागि मात्रै गएका हुन सक्छन् अथवा त्यो भित्र उच्च स्तरीय राजनीतिक भेटवार्ता हुन सक्छ?
अब प्रचण्ड बिरामीको कारणले गएको होस्, जे को कारणले गएको होस्, एउटा राजनीतिक व्यक्तित्व मान्छे आफ्नो मिसेसको उपचारै गर्न जानुभएको होला उहाँ, तर उहाँ आफ्नो राजनीतिक छवि त यतै बाहिरै छोडेर त गइँदैन नि। अब फेरि तपाईँले बाहिरको कुरा गर्नुहुन्छ, तपाईँको देशभित्रै आएर के के भने, मुकुन्द नरवणेले के भन्नुभयो, बृहस्पति श्रृङ्गलले के के भनेर जानुभयो विदेश सचिव, अस्ति भर्खरै चीनबाट आएको चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागका उपमन्त्री कुओ यचौले के भनेर गए, ती कुराहरूलाई तपाईँ हेर्नुहुन्छ भने नेपालको राजनीतिक अस्थिरता रोक्नलाई हामी आयौँ भने तपाईँले चलाएको रहेछ देश, चीनका कुओ यचौले भन्नुभयो। त्यति मात्रै भन्नु भएन उहाँले, विभाजित नेकपालाई मिलेर अघि बढ भनेर हामीले भन्यौँ भने त यो तपाईँको पार्टी नेपालीको पार्टी रहेछ कि उनीहरूको रहेछ? त्यति मात्रै पनि होइन, उहाँले अझ के भन्नुभयो भने यहाँको राजनीतिक वातावरणले चीनमा पर्न सक्ने सुरक्षा खतराबारे सजग रहन सत्तारूढ दल र विपक्षी दललाई समेत सन्देश, सन्देश होइन चेतावनी हो।
नेपालमा राजनीतिक सङ्कट गहिरिँदै जाँदा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यति बेला भारतको यात्रामा हुनुहुन्छ। साँच्चीकै कतिपयले यो स्वास्थ्य उपचारमा गएका पुष्पकमल दाहाल प्रचण्डलाई राजनीतिक भेटवार्ता गर्न सक्ने आकलन पनि गरिएको छ। अब नेकपाको विवादमा साँच्चीकै युटर्न त आउने होइन? साँच्चीकै पछिल्लो राजनीतिक गतिविधिमा केन्द्रित भएर आज हामी गहन रूपमा अध्ययन गर्नेछौँ। नेकपा विवादले साँच्चीकै कहीँ कतै देश चरम द्वन्द्वमा धकेलिने त होइन? राजनीतिक अस्थिरताले साँच्चीकै देशको बाटो, देशको समृद्धिमा प्रश्न चिन्ह खडा हुने त होइन? यावत विषयमा केन्द्रित भएर आज हामी गहन रूपमा छलफल गर्नेछौँ। हाम्रो बीचमा वरिष्ठ अधिवक्ता बिष्णु भट्टराई हुनुहुन्छ। वरिष्ठ अधिवक्ता बिष्णु भट्टराई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
अब अहिलेको परिस्थितिमा पुस 5 मा प्रतिनिधि सभा विघटन भइसकेपछि आज 18 दिन बितिसकेको छ। यो अवधिमा कुनै ठोस निष्कर्ष निक्लेको छैन। संसद पुनर्स्थापना हुने एउटा अडान पनि राखिरहेका छन् कतिपय शीर्ष दलका नेताहरूले, अहिले विचाराधीन छ अदालतमा। यो अवस्थामा अहिलेको सङ्कटलाई तपाईँले कसरी हेर्नुहुन्छ? यस बखत नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भारत यात्रा पारिवारिक रूपमा स्वास्थ्य उपचारको लागि जानुभएको छ। अहिले देशभित्रको अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ भन्ने नै मेरो पहिलो प्रश्न भयो।
धन्यवाद। पहिलो कुरा त मैले आम सञ्चारमा कुरा गर्दा धेरैचोटि भनिराखेको छु, नेपाली जनताले शान्ति, समृद्धि, उन्नति, विकास, सुशासनको लागि यो संविधान आउनुभन्दा अगाडि राजनीतिक अस्थिरताका कारण र त्यो राजनीतिक अस्थिरता पनि जननिर्वाचित राजनीतिक दलहरूभित्रको राजनीतिक अस्थिरताका कारण नै मुलुकको विकास समुन्नतिले गति लिन नपाएको हो भनेर राजनीतिक दलहरू निर्वाचनमा गए। राष्ट्रियताको धरोहरको रूपमा तत्काल यो नेपालको संविधान आउँदाखेरि भारतबाट अथवा भारतीय पक्षबाट अथवा भारतीय इसारामा यही स्वरूपको संविधान नल्याउनका लागि जुन दबाब प्रभाव भएको थियो, भारतबाट नाकाबन्दी पनि भएको थियो, त्यसमा समेत एउटा राष्ट्रिय चरित्र, राष्ट्रिय अडान लिएको कारणले गर्दाखेरि तत्कालीन नेकपा एमालेलाई नेपाली जनताले विकास, स्थिरता र राष्ट्रियताको पक्षमा भनेर
झन्डै 2/3 जिताए।
मतदान गरे। र त्यो मतदान गरिसकेपछि त्यत्तिकै हदमा होइन, त्योभन्दा अलि सेकेन्ड दर्जामा नेकपा माओवादीलाई पनि नेपाली जनताले मतदान गरे। 17,000 नेपाली जनताको शहादत हुँदाहुँदै पनि। अनि यिनै नेकपा एमाले र माओवादी भएर हामी समान राजनीतिक विचारधारा राख्छौँ भनेर अनि मलाई लाग्छ 73 सालको 74 सालको जेठ 2 गते भ्यालेन्टाइन डेको दिन रातो गुलाब साटेर पार्टी एकीकरण पनि गरे। तर त्यो गरेको 3 वर्ष पुग्दा नपुग्दा नेपाली जनताले कहिले सुख, शान्ति, समृद्धि पाउनु त छोडिदिनुस्, मुलुक भ्रष्टाचारमा चुर्लुम्म डुब्यो। अपराधीको राजनीतिकरण र राजनीतिको अपराधीकरण, सम्पूर्ण राज्य सत्तामा बसेका मान्छेहरू अपराध मनोवृत्तिबाट मुक्त भएनन् भन्ने कुरा बाबुराम भट्टराईले बुढी गण्डकीमा 9 अर्ब केपी ओली, प्रचण्ड र शेरबहादुर देउवाले भ्रष्टाचार गरे भनेर भन्नुभयो। अनि त्यही संसदले नेपाली जनताले लगभग 2/3 दिएर नेकपा एमाले र माओवादी दुईटा मिलेर 275 को स्ट्रेन्थमा 174 सिट नेकपाको सरकारलाई, पार्टीलाई दिए। त्यसले बनाएको धेरैचोटि भनिएको छ, एउटा विधेयक पास भएन, गुठी विधेयक पास भएन, त्यो नेपाली जनताको इच्छा बमोजिम थिएन। त्यसै गरेर नागरिकताको बारेमा राष्ट्रियताको द्योतक, राष्ट्रिय अखण्डतालाई मजबुत बनाउने शक्ति भनेकै नागरिकता हो। विदेशीलाई भरमार रूपले नागरिकता दिन पाउने अर्बौंको जनसङ्ख्या भएको भारतबाट आएका मान्छेहरूले बिहाको नातामा, के को नातामा नागरिकता पाउने गरेर राष्ट्रियतामाथिको प्रहार भयो। त्यति मात्रै नभएर अझ त्यो नेपाली काङ्ग्रेसका मान्छेहरू त विदेशी ज्वाइँलाई समेत नागरिकता दिनुपर्छ, युरोपियन, अमेरिकन, अस्ट्रेलियनहरूलाई समेत भनेर त्यति फेरि पनि नेपालको राष्ट्रियतामाथि प्रहार भयो। यति सम्पूर्ण कारणले गर्दाखेरि यो संविधानले परिकल्पना गरेको संवैधानिक परिषद यही नेकपाको सरकारले पटक पटक अध्यादेशद्वारा तलमाथि गर्ने र म पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री छु, मेरै पार्टीको संसद सदस्य अग्निप्रसाद सापकोटाजी सभामुख हुनुहुन्छ। त्यस्तोमा मैले बोलाएको संवैधानिक परिषदको बैठकमा प्रतिनिधि सभाको सभामुख उपस्थित हुँदैन। अनि संविधान अन्तर्गत रहेका हाम्रा जति पनि निकायहरू होलान्, संवैधानिक पदाधिकारीहरू, त्यो पदमा पूर्ति हुँदैन। अनि त्यो संवैधानिक पदहरूमा ती निकायहरूमा पदपूर्ति गर्ने संवैधानिक परिषद सम्बन्धी ऐनको व्यवस्थालाई संशोधन गर्ने अध्यादेश लिएर जान्छु, त्यो पारित हुँदैन। त्यसले गर्दाखेरि संविधानले न संवैधानिक पदहरूमा नियुक्ति गर्न सक्यो, संविधान बमोजिम गठन भएको पार्लियामेन्टले न नेपाली जनताको हित र पक्षमा लिपुलेक लिम्पिया धुरावाला नक्सा पाठ्यपुस्तकबाटै हटाउने भन्यो नागरिकता कुरा, न त्यसले स्थायित्व दिन सक्यो।
अब ठ्याक्क अहिलेकै परिस्थितिलाई मूल्याङ्कन गरौँ।
सर एकैछिन सरकारको कुरा गर्दाखेरि यो पृष्ठभूमि मैले किन निवेदन गरिराखेको छु शेषमणिजी भने, यो अहिले पार्लियामेन्ट विघटनको पृष्ठभूमि नेपाली जनतालाई पुनर्ताजगीको लागि एबीसी खबर मार्फत निवेदन गर्दैछु। र सरकार भ्रष्टाचारमा चुर्लुम्म डुब्यो, जुन ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्ट लगायतका कुरा छन्, हामी धेरै कुरा नगरौँ। र पार्टीको सत्ताधारी दलको एउटा अध्यक्षले अर्को अध्यक्षलाई त भ्रष्टाचारी र अपराधी, त भ्रष्टाचारी र ज्यानमारा, त क्यान्टोनमेन्टको घुस र भ्रष्टाचार गर्ने भनेपछि नेपाली जनताले चाहेको सुख, समृद्धि, शान्ति, सुव्यवस्था न यो संविधान कार्यान्वयन भयो, न तपाईँले 2/3 मत दिएर पठाएको म प्रधानमन्त्री र मेरो सरकार, मेरो पार्टीले काम गर्न सक्यो। पार्टीभित्र दुईटा अध्यक्ष एकले अर्काकोमा झगडा चाहिँ गर्ने, तर नेकपाको सरकार हुने, सरकारको जस अबजसको भागी पार्टी हुने कि नहुने?
अन्ततगत पार्टी नै फुटिदियो।
अब अहिले पार्टी फुट्यो भन्दा पनि कोही पनि केपी ओली शर्मा घटक होस् कि दाहाल नेपाल घटक होस्, पार्टी फुटेको छैन भन्नुहुन्छ। अहिले पनि उहाँहरू सूर्य
होइन, कानुनी रूपमा त पार्टी फुटेको छैन नि त, निर्वाचन आयोगले फरक चुनाव चिन्ह दिएको छ र
प्रश्न के हो भने निर्वाचन आयोगले त दुइटैलाई, तपाईँले राम्रो प्रश्न राख्नुभयो, निर्वाचन आयोगले दाहाल नेपाल समूहलाई पनि चिठी पठायो र तपाईँहरूको पार्टीगत अवस्था स्पष्ट गर्नुहोस् भन्यो, केपी शर्मा ओलीजीलाई पनि चिठी पठाएर हिजो तपाईँको नेतृत्वमा दर्ता भएको नेकपा दल त्यसको अध्यावधिक गर्नुहोस् भन्यो। किनभने बजारमा त देखियो दुई थरी भए आदि इत्यादि भए। केपी शर्मा ओलीजीलाई अध्याधिक किन गर्नुहोस् भन्यो, अध्यावधिक गर्नुहोस् भन्यो भने उहाँ हिजो संस्थापन पक्ष भएर दर्ता गर्नुभएको थियो। माधव नेपालजी प्रचण्डजीहरूलाई तपाईँहरूको हैसियत के हो, तपाईँहरू नेकपा भित्रको हो कि होइन, तपाईँहरू आफ्नो पोजिसन क्लियर गर्नुहोस् भनेपछि अहिले नेकपा भन्ने राजनीतिक दल एक ठाउँमा रहेन रहेछ प्रमाणित भयो। र अब चुनाव चिन्ह र झन्डाको प्रश्न जहाँसम्म छ, झन्डा राजनीतिक दलले आफ्नो खुसीले बनाउने हो, निर्वाचन आयोगले स्वीकृत अस्वीकृत गर्नुको केही अर्थ छैन। जहाँसम्म निर्वाचन चिन्हको कुरा छ, निर्वाचन चिन्ह निर्वाचन आयोगमा दर्ता हुनुपर्छ र त्यसलाई निर्वाचन आयोगले मन्जुर गरेपछि अनि बल्ल तपाईँले निर्वाचनमा लड्दाखेरि त्यो चुनाव चिन्ह प्रयोग गर्न पाउनुहुन्छ। तर कहिले निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचन लड्न चाहने राजनीतिक दलहरूले निर्वाचन आयोगमा दल दर्ता गर्न जाँदा आफ्नो आफ्नो हैसियत स्पष्ट गर्नुपर्छ। त्यसै कारणले अहिले प्रतिनिधि सभाको निर्वाचनको घोषणा भयो, भइसकेपछि जब निर्वाचन आयोगले नेकपाका दुईटा घटकलाई दुईटा चिठी लेख्छ भने त्यो पार्टी एक ठाउँ कसरी छ, सिद्धियो। तर अब झगडा के भने तपाईँ म आधिकारिक हुँ भन्नुहुन्छ, म आधिकारिक हुँ भन्छु हो भनेदेखि अब त्यो आधिकारिकताको निरूपण गर्ने त हाम्रो राजनीतिक दल सम्बन्धी ऐन हो।
दुई खेमाले आफ्नो अडान छाडेका छैनन्।
राजनीतिक दल सम्बन्धी ऐनको व्यवस्था अनुसार तत्काल कायम रहेको राजनीतिक दलको, संसदीय दलको, राजनीतिक दलको 40 र 60% जसको पक्षमा हुन्छ त्यसले साबिकको चुनाव चिन्ह झन्डा प्रयोग गर्ने हो, जसको पक्षमा हुँदैन उसले नयाँ नयाँ चुनाव चिन्ह लिने हो। त्यसकारणले यो कुरा गर्नुभन्दा पनि हामी के चाहिँ कुरामा स्पष्ट हौँ भने अहिले नेकपाको हैसियत नेकपामा रहेन र दुईटैलाई निर्वाचन आयोगले फरक फरक चिठी लेख्यो, होइन एउटै हो भन्ने भएको भए एउटा चिठीले पुग्नु पर्थ्यो। त्यसै कारणले गर्दाखेरि यो संविधान, यो संसद, यो सरकार, यो दुई तिहाईको नेकपाले काम नगरेको कारणले अहिले जनताको ताजा जनादेश लिन जान्छु।
होइन, अहिलेको परिस्थितिमा संसद विघटन सम्बन्धी मुद्दाको छलफल किन भएन अथवा सर्वोच्च अदालतको संवैधानिक इजलासको बैठक बस्न सकेन, किन ढिलो भइरहेको छ अथवा किन यो भइरहेको छ?
अब पहिलो कुरा त के हो भने संवैधानिक इजलास प्रधान न्यायाधीशले आफू सहित 5 जना न्यायाधीशहरूको इजलास तोक्ने हो र त्यो हाम्रो चलन अनुसार हप्तामा 2 दिन बुधबार र शुक्रबार संवैधानिक इजलास बसेर मुद्दा हेर्ने काम कार्यवाही छ। र अहिले तपाईले किन बसेन किन गरेन भन्दा तपाईले दिनैपछि संवैधानिक इजलास बसाउनको लागि फेरि त्यो फुल कोर्ट बस्नुपर्ने, त्यसको नियमावली संशोधन गर्नुपर्ने तमाम विषयहरू आफ्नो ठाउँमा छन्। र सधैँभरि तपाईँ प्रतिनिधि सभा विघटन भएको कुरा मात्रै सयौँ वकिलहरू छन्, तपाईँ 6 महिना त्यसैको मात्रै बहस सुन्नुहुन्छ भनेदेखि नेपाली जनताले न्याय पाउनका लागि हालेका नालिस, फिराद, उजुरी, पुनरावेदन, हक बेहक, जनताको सम्पूर्ण जनताको कानुनी अधिकार चाहिँ के हुन्छ नि? त्यसै कारणले गर्दाखेरि मलाई लाग्छ यो अदालतले ढिलो गरिराखेको छैन, अदालतको नियमित प्रक्रियामा आउनु पर्यो। किनभने यदि नियमित प्रक्रियाभन्दा तलमाथि जानु पर्यो भने यो कानुनी र संवैधानिक जे जे प्रावधान छन् मैले तपाईलाई निवेदन गरेँ। त्यसै कारणले गर्दाखेरि आम जनताले पनि त इन्साफ पाउने हकबाट त वञ्चित हुनु भएन। र अझै अर्को कुरा के हो भनेदेखि हालाकि यो संसद विघटन सम्बन्धी मुद्दामा कुनै एउटा पक्षको तर्फबाट मसँग पनि वकालतनामा लिएको छ, मैले पनि हुन्छ भनेको छु, म पनि वकिल छु। तर प्रश्न के हो भने अस्ति प्रतिनिधि सभा विघटन गर्ने निर्णय प्रधानमन्त्रीजीले गर्नुभएकै समयमा संवैधानिक परिषद सम्बन्धी पनि अध्यादेश ल्याएर बेपत्ता संवैधानिक पदहरूमा नियुक्ति गरिएका छन्। जुन त्यो संवैधानिक पदहरूमा नियुक्ति गर्ने निर्णय हो त्यसमा नेपालको सम्माननीय प्रधान न्यायाधीशजी समेत बसेर भएको निर्णय हो त्यो। अब तिनै निर्णयको संवैधानिक परीक्षण सर्वोच्च अदालतको संवैधानिक इजलासले गर्ने र नगर्ने कुरा यो फेरि अर्को विधिको शासनको अर्थ र बेअर्थ के हुने हो भन्ने कुरा आफ्नो ठाउँमा छ। यसैले सुरुमा तपाईले जे प्रश्न उठाउनुभयो यो संविधान अन्तर्गतको विधायिकाले पनि, व्यवस्थापिकाले पनि, कार्यपालिकाले पनि, न्यायपालिकाले पनि काम गर्न नसकेको अवस्था हो। हिजै मात्रै पनि हामीले हेऱ्यौँ संवैधानिक इजलासमा बस्नुभएको एकजना मान्य न्यायाधीश हरिकृष्ण कार्कीजीको बारेमा निवेदकहरूको तर्फबाट आपत्ति उठ्यो। अनि त्यहाँबाट उहाँलाई केपी शर्मा ओलीजीकै पहिले वकिल हो भन्ने अर्थमा र अहिलेको एटर्नी जनरल जो हुनुभएको छ अग्निप्रसाद खरेलजी, उहाँ र हरिकृष्ण कार्कीजी एउटै फर्ममा बसेर पहिले आफ्नो व्यवसाय गर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि पनि तपाईँहरू यो बस्नु हुँदैन भन्ने खालको प्रश्न उठेर हरिकृष्ण कार्कीले त्यो बेन्चबाट स्टेप डाउन गर्नुभयो। त्यो आफ्नो ठाउँमा ठिक होला, तर के हो भने यो परिस्थिति कसरी आयो? संविधानको कारणले आयो। किन आयो? तपाईले संसदीय सुनवाई समितिद्वारा संवैधानिक परिषदमा नियुक्ति भएका मान्छेहरूलाई संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश लगायत आदि इत्यादि मान्छेहरू सबै राजनीतिक दलसँग सम्बन्धित मान्छे हुन्छन्। तिनीहरूले गरेको निर्णयलाई कसले अनुमोदन गर्नु पर्यो? संसदीय सुनवाई समितिले अनुमोदन गर्नु पर्यो। अनि संवैधानिक परिषदको बैठक किन बस्दैन? शेरबहादुर देउवा लगायतका मान्छेहरू मलाई भाग बन्डा पुगेन भनेर बैठक बस्दैन। अनि भाग शान्ति तपाईले संवैधानिक निकायहरूमा नियुक्ति गर्नु भएको छ भने त्यस्तो निकायले जनतालाई न्याय, निसाफ, इन्साफ दिन सक्छ? यस कारणले संविधान पनि काम लागेन।
अहिलेको परिस्थितिमा अदालतले बालुवाटारको अनुकूलमा फैसला गर्छ भनेर त्यो आकलन पनि गरिएको छ नि, किनकि साँच्चीकै भन्नुपर्दा यति बेला राष्ट्रपति कार्यालय, निर्वाचन आयोग, अदालत, सेना सबै प्रधानमन्त्रीको शक्तिको केन्द्रमा रहेको छ भनेर कुरा उठेको छ नि।
हो, त्यो शक्तिको केन्द्रमा रहेको छ छैन फेरि कुरा गरौँला, तर तपाईले प्रश्न गर्नुभएको कुरालाई त्यसलाई जस्ताको तस्तै मान्दा त्यस्तो राज्य व्यवस्थाको संविधान कसले बनायो? कसले बनायो मलाई भन्नुहोस् न। यिनै माओवादी, एमाले, काङ्ग्रेस लगायतका मान्छेहरूले बनाएको संविधान होइन यो।
अनि संविधान सभाद्वारा नेपाली जनताको लागि उत्कृष्ट सर्वोत्कृष्ट संविधान बनायौँ भनेको होइन यो।
सबैभन्दा उत्कृष्ट संविधान।
अहिले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्दाखेरि पनि हामीले संसारको त्यो थोत्रे संसदीय व्यवस्थाको कुरा गरे हो। हामीले त बनाएको संविधानले त प्रधानमन्त्रीले यो संसद विघटनै गर्न पाउँदैन भनेपछि यी सम्पूर्ण संवैधानिक पदहरूमा नियुक्ति गर्नलाई संवैधानिक परिषदको व्यवस्था गर्ने तपाईहरू अहिले कराउने बाबुराम भट्टराई, पुष्पकमल दाहाल, शेरबहादुर देउवाहरू होइन। संविधान के बनाउनु भयो? अनि अहिले प्रधानमन्त्रीले यो गर्यो, तपाईँ प्रधानमन्त्री भएको भए के गर्नुहुन्थ्यो? यस कारणले गर्दाखेरि तपाईँले जस्तो बोट रोप्नु भएको छ त्यही फल्दैछ। यसै कारणले यो संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई पनि आत्मसात गरेन र संवैधानिक निकायहरू पनि स्वतन्त्र र निष्पक्ष हुन सकेनन्। किनभने हामीले धेरैचोटि कुरा गरेका छौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख हुन अथवा त्यहाँ नियुक्ति हुनको लागि 20 वर्ष सेवामा जागिर गरेको, नोकरी गरेको, कोनी के आदि इत्यादि भन्नुहुन्छ। 20 वर्ष नोकरी गरेको रेकर्ड कहाँ हुन्छ? सरकारसँग हुन्छ। अनि म सरकारको चाकरी गरेर 20 वर्ष जागिर खाएको छु, अनि तपाईँ प्रधानमन्त्री हुनुहुन्छ, अनि तपाईँले मलाई अख्तियारमा प्रमुख बनाउनुहुन्छ, अनि तपाईँको सरकारले भ्रष्टाचार गरेको छ, अनि तपाईँका सरकारका मन्त्रीहरूलाई मैले पक्रेर कारवाही गर्न सक्छु भनेर यो काम लाग्ने हो यो। यसै कारण यो संविधान तपाईँले राजनीतिक भागबण्डाका आधारमा र आफूलाई चाहिँ कानुन नलाग्ने, अर्काले चाहिँ मनपरी गर्न पाउने जे बनाउनु भएको छ त्यसको नतिजा हो भोग्दै हुनुहुन्छ। र यो बनाउने काम अहिले जो जो तपाईँहरूले जजसको नाम लिएर यो जजसलाई गाली र निन्दा गर्नुभएको छ, सरकारलाई राज्यलाई यस्तै ढाँचामा बनाउने यही संविधान तपाईँले बनाउनु भएको थियो, तपाईँ भोग्दै हुनुहुन्छ।
अब ठ्याक्क सर, अब अर्को विषयमा केन्द्रित भएर हामीले बहस गर्दाखेरि यति बेला राजनीतिक सङ्कट गहिरिँदै जाँदा नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पारिवारिक रूपमा स्वास्थ्य उपचारको लागि भारत भ्रमणमा हुनुहुन्छ। कतिपय यो भ्रमणलाई साँच्चीकै राजनीतिक कोणबाट पनि हेरेका छन्। यो सामान्य स्वास्थ्य उपचारको यात्रा मात्र होइन, राजनीतिक भेटवार्ता, उच्च स्तरीय भेटवार्ता प्रचण्डले गर्नेछन्। उनले हिजो भनेका थिए नि, जसरी साँच्चीकै लोकतान्त्रिक मुलुकहरू यस्तो असंवैधानिक कदमप्रति किन बोलेनन्, किन देशको आन्तरिक कुरा मात्र हो भनेर भने, भारत अमेरिकालाई लक्षित गरेर भनेका थिए। यो बखतमा उनको भारत भ्रमणलाई कसरी हेर्न मिल्छ? स्वास्थ्य उपचारको लागि मात्रै गएका हुन सक्छन् अथवा त्यो भित्र उच्च स्तरीय राजनीतिक भेटवार्ता हुन सक्छ?
उच्च स्तरीय राजनीतिक भेटवार्ता हुन सक्दैन भनेर इन्कार गर्न सकिँदैन। एउटा राजनीतिक विवादमा अथवा एउटा राजनीतिक दलमा अध्यक्ष जस्तो हैसियतमा बसेको र आफ्नो देशमा यस प्रकारका राजनीतिक उतार चढाव भइराखेको बेलामा र 12 वर्ष जनयुद्ध गरेर 17,000 मान्छे मार्दा उहीँ बसेका मान्छे अहिले उनीहरूले हाम्रो सक्रियतामा ल्याएको संविधान यो कुरा भयो भन्दाखेरि त अहिले इन्डियनहरूले भन्ला नि त, होइन यो संविधानलाई तत्काल चाहिँ ल्याउनलाई नल्याउनुहोस्, रोक्नुहोस्, विचार गर्नुहोस् भन्दाखेरि फास्ट ट्र्याकबाट ल्याउने त उहाँहरू नै होला नि त। अब अहिले त्यो भोग्दै हुनुहुन्छ, कुरा त गर्नु होला। तर प्रश्न के हो भने अहिले भारतको मात्रै कुरा
त्यसो भए प्रचण्ड र भारतीय राजनीतिक दलहरू अथवा राजनीतिक सँग भेटवार्ता हुन सक्छ?
होइन, तपाईँ एउटा आफै राजनीतिक मान्छे हुनुहुन्छ भनेपछि तपाईँ कुनै ठाउँमा जानुभयो भने तपाईँको राजनीतिक चरित्र एकछिनलाई मान्नुहोस् न, तपाईँ आम सञ्चारको मान्छे हुनुहुन्छ, तपाईँ चाहिँ कुनै एउटा रेस्टुरेन्टमा खाना खान जानुभयो भने तपाईँको त्यो सञ्चार क्षेत्रको छवि त यी छोडेर त जानुहुन्न नि त।
होइन, देशभित्रको सङ्कटको बारेमा बाहिर देशका नेतृत्व दलहरूसँग कुरा गर्न शोभनीय हो?
यो त शोभनीय कुरा गर्नुहुन्छ शेषमनजी। तपाईँहरूसँग कुरा गर्दा मैले कैयौँ पटक भनेको छु, सामन्त गोयल लगायतका मान्छेहरू तपाईँको देशभित्र आउँदा तपाईँले मध्यरातमा बालुवाटारमा कुरा गर्दा कूटनीतिक आचार संहिता 2068 को दफा 4 का व्यवस्थाहरूलाई उल्लङ्घन गर्दा देशभित्रै तपाईँले के गर्न सक्नुभयो? किन भन्नुभयो कि नेपालको आन्तरिक सुरक्षाले, तपाईँ हाम्रो बीचको झगडाले हामी चीनको सुरक्षालाई खतरा पुर्याउन सक्छौँ? हाम्रो त्यत्रो तागत छ? त्यो कुरा चिनियालाई थाहा छैन, तर किन भने शेषमनजी म भन्दैछु किन भने अहिले यो नेपालमा नेपाल कम्युनिस्ट पार्टीको बीचमा बढेको द्वन्द्वले गर्दा दक्षिणी र पश्चिमी शक्तिले नेपालमा खेल्ने आफ्नो अवस्था पाउँछ।
त्यसो भए दक्षिणी शक्ति के चाहन्छ यति बेला प्रचण्ड भारतमा भइरहँदा?
एकैछिन एकैछिन, त्यसैले मैले निवेदन गर्दैछु, तपाईँले सुरुमा राखेको प्रश्नको उत्तर हुन सक्छ यो। त्यसैले उहाँहरूले भन्नुभयो कि अब दक्षिणी र पश्चिमीहरूको चलखेलले हाम्रो सुरक्षामा खतरा हुन्छ भनेर चिनियाहरू भन्दैछन्। अमेरिकी शक्तिलाई कुरा गरिराखेको छु, किनभने हाम्रो लिपुलेक लिम्पियाधुरा र कालापानीबाट मानसरोवर जाने बाटोसाटो राजनाथ सिंहले जे उद्घाटन गर्नुभएको छ, अहिले नेपालको पाठ्यपुस्तकबाट त्यो नक्सा हटाइएको कुरामा नक्सा राख्नुपर्छ भनेर त प्रचण्डजी भन्नुहुन्न। अनि त्यो लिपुलेक लिम्पिया मानसरोवर जाने कुरामा के अनि भारतीय र अमेरिकीहरू त्यो मानसरोवरको बाटो चीनको निगरानीमा अथवा आफ्नो इन्ट्रेस्टमा। त्यति मात्रै होइन, अस्ति कुओ एचौ यहाँ आउँदाखेरि उहाँहरू पिपिई लगाएर आउनुभयो। किन? कोरोना महामारी रहेछ नि, कोरोना महामारीमा पनि पिपिई लगाएर मेरो देशमा तपाईँ आउनुभयो। त्यति मात्रै होइन, मेरो देशले उहाँहरूलाई सुरक्षा दस्ता खटायो। चीनका लागि, नेपालका लागि चिनिया राजदूत हौ वाङसीले भन्नुभयो हामीलाई तपाईँहरूको सुरक्षा चाहिँदैन, किनभने अहिलेको यो झगडा टन्टाले गर्दाखेरि नेपालको सुरक्षा व्यवस्था त्यो दक्षिणी र पश्चिमी पनि हुन सक्छ कि तिमीहरूको हामीलाई चाहिँदैन भनेर उहाँले सुरक्षा व्यवस्था नचाहिने कुरा गर्नुभयो। त्यति मात्रै होइन, सुरक्षा व्यवस्था हामी आफै गर्छौँ भनेपछि चिनिया दूतावासमा के चिनिया सेना बस्छ? र को एचौले फर्केर जाँदा के भन्नु भने खबरदार तिमीहरूको झगडाले मेरो देशको सुरक्षा व्यवस्थामा खतरा पर्न सक्छ।
होइन, अहिलेको पार्टी विवाद
नेपालको एउटा चिनी कम्युनिस्ट पार्टीको झगडाले चीनको सुरक्षा व्यवस्थामा खतरा पुग्न जाने भनेपछि त्यो खतराको ताकत त अमेरिका र भारतभन्दा बाहेक अर्को शक्तिसँग छ?
होइन, प्रचण्ड भारतबाट आइसकेपछि पार्टी विवाद साम्य हुन्छ, मिलेर जान सक्ने सम्भावनाको अझै पनि आकलन गरिएको छ भन्ने कुरा त आयो नि त बाहिर।
मलाई लाग्दैन। तपाईँले त्यो कुरा मिलेर जानका लागि बीआरआईलाई इन्कार गर्नुपर्ने हुनसक्छ, तपाईँले एमसीसीलाई जस्ताको तस्तै पारित गर्नुपर्ने हुनसक्छ, तपाईँले अहिले प्रतिनिधि सभा विघटनको बारेमा जुन सडकमा आन्दोलन गर्ने अथवा पार्टीमा तलमाथि जे गर्नुभएको हुनसक्छ, त्यो प्रतिनिधि सभा विघटनको कुरालाई तपाईँले कन्सिडर गर्नुपर्ने हुनसक्छ। र यो बीचमा र पुष्पकमल दाहालजीको बीचमा जुन प्रकारको राजनीतिक तिक्तता र बाक बाण युद्ध जे चलिराखेको छ त्यसलाई म्यानेज गर्नलाई यति छिटो यो सम्भव छैन। प्रकारान्तरले यो राज्य प्रणाली नै डिटोरिएट गर्न सक्छ।
यो व्यवस्थामाथि नै प्रश्न उठ्न सक्छ भन्दै हुनुहुन्छ।
किन उठिराखेको छ। मैले त तपाईँसँग कुरा गर्दा अहिले संविधानको असफलताको पनि कुरा गरेँ, कार्यकारी विधायिका र न्यायपालिकाका कुरा पनि गरेँ, अनि अहिले प्रतिनिधि सभा विघटनको बारेमा तपाईँ सुप्रिम कोर्टमा रिट हाल्न जानुभएको छ विघटन गर्यो भनेर, अनि सडकमा आउनु भएको छ, संसद सदस्यको लोगो लगाउनु भएको छ। प्रतिनिधि सभा विघटन भयो भने तपाईँ त्यो लोगो लाउन पाउनुहुन्छ, तपाईँ संसद सदस्य होइन, तपाईँले नपाएको पगरी पाएँ भनेर लाउने होइन। प्रतिनिधि सभा विघटन भएको छ भनेदेखि रिट किन, छैन भने रिट किन हाल्नुभयो? रिट हाल्नुभयो भने यो लोगो कसरी लाउनु? यसै कारणले गर्दाखेरि संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई सरकारलाई काम गर्न असजिलो अप्ठ्यारो भयो भने प्रधानमन्त्रीले प्रतिनिधि सभाको विघटन गर्छ।
नयाँ जनादेशमा जानु प्रधानमन्त्रीको कदम
यो मान प्रधानमन्त्रीको वाञ्छनीय अधिकार हो,
विशेष अधिकार हो,
विशेष अधिकार होइन। संसदीय प्रजातन्त्रको अन्तर्निहित इनसेपरेबल, जसलाई अलग गरेर संसदीय
तर संविधानमाथिको को हो भनेर त पनि व्याख्या विश्लेषण भयो नि त, पूर्व प्रधानमन्त्रीहरूले भन्न थाले।
यस्ता खालका कुरा यिनीहरूले त संविधान कस्तो बनाएका रहेछन् अघि हामीले कुरा गरिसक्यौँ। सर्वोच्चको न्यायाधीश अथवा संवैधानिक पदहरूमा नियुक्तिको कुरा।
अब संविधानमाथिको कु भनेर तपाईँ भन्नु
ज्ञानेन्द्रको कु महेन्द्रको कु भन्दा पनि घातक कु गरे प्रधानमन्त्रीले भने
हो, किनभनेदेखि अहिलेको संविधानले चारवटा प्रधानमन्त्रीको परिकल्पना गरेको छ। संविधानको धारा 76(1) ले बहुमत प्राप्त प्रधानमन्त्री, धारा 76(2) ले दुई वा दुईभन्दा बढी दल मिलेर बनेको प्रधानमन्त्री, दुई वा दुईभन्दा बढी दल मिलेर बनेको प्रधानमन्त्रीले चाहिँ आफू प्रधानमन्त्री भएको मितिले 30 दिनभित्र संसदमा विश्वासको मत प्राप्त गर्नुपर्छ। त्यसै गरेर अब त्यो प्रधानमन्त्रीले संसदको विश्वासको मत प्राप्त गरेन भने लार्जेस्ट पार्टी, संसदमा सबैभन्दा ठुलो दलले प्रधानमन्त्री हुने, उसले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। अर्को 3-4वटा राजनीतिक दलहरू, कुनै दलहरूको संसद सदस्य कसैले ल म प्रधानमन्त्री हुन्छु, म 30 दिनभित्र विश्वासको मत लिन्छु भन्यो भने उसले पनि विश्वासको मत लिनुपर्छ, भएन भने प्रतिनिधि सभा विघटन हुन्छ। तर संविधानको धारा 76(1) ले त बहुमतको प्रधानमन्त्री, झन्डै 2/3 प्रधानमन्त्री, म 2/3 प्रधानमन्त्री छु भने अब त्यो संसदमा अर्को बहुमत हुन्छ, सम्भव छ? र त्यो 2/3 बहुमत भएको सरकारको प्रधानमन्त्री म र मेरै पार्टीभित्र, संसदमा होइन नि, फेरि संसदीय दलमा होइन, मेरै पार्टीभित्र मैले तपाईँलाई एक प्रकारको आरोप लगाएर 19 पृष्ठको अपराध पत्र दर्ता गराएँ, तपाईँले मलाई चार्ज गरेर 38 पृष्ठ लामो अपराध पत्र भन्दैछु नि म, भ्रष्टाचार लगायतका तपाईँले दर्ता गराउनु भयो भनेपछि अब 2/3 बहुमत होल्ड गर्ने राजनीतिक दलको सचिवालय र स्थायी कमिटीमा त्यो द्वन्द्व छ भने अब अर्को प्रधानमन्त्री कहाँबाट ल्याउनुहुन्छ तपाईँ? बहुमत त अर्कोसँग हुँदैन। कि यो पार्टी फुट्नु पर्यो, कि यो प्रधानमन्त्रीले राजीनामा गर्नु पर्यो, कि यो प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव ल्याउनु पर्यो। तपाईँले संविधानको धारा 100 को उपधारा 1 ले प्रधानमन्त्रीले विश्वासको मत लिन पाउँछ, उपधारा 2 ले मेरो राजनीतिक दल विभाजन भयो फुट्यो भने म माथि अविश्वासको प्रस्ताव आउँछ र त्यो झेल्नुपर्छ। होइन, त्यो पनि होइन भनेदेखि 25% सदस्यहरूले मसँग अविश्वास गरेर अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्छ। त्यो सम्पूर्ण कुरा गरेको छैन भनेदेखि प्रधानमन्त्री संविधानको धारा 85 ले के भन्यो भने यो संविधान बमोजिम अगावै विघटन भएमा बाहेक प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष हुन्छ।
5 वर्ष हुनेछ।
अगावै विघटन भएमा बाहेक, एकछिन एकछिन एकछिन, अगावै विघटन भएमा बाहेक 2/3 प्रतिनिधित्व म गर्छु, तपाईँले बहुमत सिद्ध गर्न सक्नुहुन्न, मेरो पार्टी फुटेको छैन, अनि मैले प्रतिनिधि सभाको विघटन गर्न पाउँदिनँ भनेर यो संविधानको सम्पूर्ण धारामा प्रधानमन्त्रीले संसदको विघटन गर्न पाउँदैन भनेर कहाँ लेखेको छ?
त्यहाँ त अप्सन त रहेछ नि त,
बरु संविधानको धारा 76(1) भनेर प्रधानमन्त्रीजीले भन्नुभएको छ। 76(1) भन्ने बित्तिकै म लगभग 2/3 बहुमतको प्रधानमन्त्री, 85 भन्नुभएको छ अगावै विघटन भएमा बाहेक 5 वर्ष कार्यकाल हुन्छ भनेपछि अब मैले विघटन गरेँ भने अर्को बहुमत देखाउ नि त, बहुमत छ छैन। त्यसकारण प्रधानमन्त्रीजीले यो संसदको विघटन गरेर संसदीय व्यवस्थाको पद्धति प्रक्रिया प्रणाली बमोजिमको काम गरेको हो। यो संविधानमाथिको कु होइन। संविधानले प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भनेर लेखेको छैन।
प्रष्ट रूपमा त्यस्तो छैन।
र फेरि संविधानको धारा 75 जहाँसम्म मलाई लाग्छ देशको कार्यकारिणी अधिकार प्रधानमन्त्री सहित मन्त्री परिषदमा हुन्छ। मलाई मेरो पार्टीले काम गर्न दिएन भनेर मैले कार्यकारिणी अधिकार प्रयोग गरेर विघटन गरेँ। संविधानको धारा 58 विशेषाधिकार, यो संविधानमा यसको अधिकार उसको अधिकार सङ्घको प्रदेशको संवैधानिक निकायको भनेर अधिकारहरू छैन रहेछ भने त्यो सङ्घीय सरकारको अधिकार हुन्छ भनेर संविधानको धारा 58ले विशेषाधिकारको कुरा गरेको छ। प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउँदैन, प्रतिनिधि सभा विघटन गर्न पाउँदैन भन्ने कुनै एउटा दफा तपाईँलाई कसैले बतायो?
यो त संविधानमाथिको कुब हो, यो त चिरहरण भयो, हामी त यता भन्ने थियौँ, हामी त छटपटायौँ। यसले अर्थ राख्दैन। कुन धाराले उसले विघटन गर्न पाउँदैन? किनभने म संसदीय दलको नेता र अघि मैले संविधानको धारा 76 को उपधारा 2, 3, 4, 5 को कुरा तपाईँलाई भने, त्यो अवस्थामा अल्पमतको प्रधानमन्त्री, प्रतिनिधि सभामा बहुमत देखाउन नसकेको प्रधानमन्त्री, त्यसले चाहिँ विघटन गर्न पाउँदैन। होइन भने म 2/3 बहुमत देखाउने र संविधानले भन्यो नि, संविधानको धारा 76(1) बमोजिमको प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ त भनेन। यसै कारणले गर्दा प्रधानमन्त्रीले यो संसद विघटन गरेको कुरा संविधान सम्मत छ भनेर मैले सार्वजनिक रूपमा भनेको छु। र मैले तपाईहरुसँगै कुरा गर्दा सधैँभरिको सत्ताधारी दलको झगडाले गर्दा यो सरकारले यो संसदको काम छैन, यसलाई विघटन गर्नुको विकल्प छैन भनेर भनेको थिएँ। आज त्यो विघटन भएको छ र के कारणले हो मलाई थाहा छैन, यही आम सञ्चारमा कुरा राखेको कारणले गर्दा होला। प्रधानमन्त्रीजीको तर्फबाट बहस गरिदिनु पर्यो भनेर म कहाँ व्यावसायिक कुरा आएका छन्। ठिकै छ, अब मेरो आफ्नो संसदीय विश्वास त्यही हो, म एउटा कानुन व्यवसायी हुँ, व्यावसायिक हिसाबले बहस गर्न सक्छु भनेर मैले वकालतनामा पनि दिएको छु। एक थरी मान्छेहरू भन्छन् तपाईँ राजावादी मान्छे, यो गणतन्त्रवादीको बहस गर्ने कोनी के भनेर भन्दै थिए। त प्रधानमन्त्रीजीले मलाई भन्नुभयो भने, राजावादीलाई भन्नुभयो भने के केपी ओलीजी राजावादी भयो र भने, यो त व्यावसायिक कुरा न हो। यसै कारणले गर्दा अब मैले त लागु औषधको मुद्दा पनि हेरे हुन्छु नि, अनि के मैले पनि लागु औषध खाएँ त भने, ज्यान मारा मुद्दा पनि त हेरे हुन्छ नि, म पनि ज्यान मारा हो र भने। यस कारणले गर्दाखेरि प्रधानमन्त्रीले यो प्रतिनिधि सभा विघटन गरेको संसदीय व्यवस्थाको मूल्य मान्यता प्रणाली अनुरूप छ र योभन्दा बाहेक मुलुकलाई निकास दिने अर्को बाटो छैन। र प्रधानमन्त्रीजीले के भन्नुभयो भने होइन, म नेपाली जनताको लोकसम्मति लिन जान्छु भनेर भन्दै हुनुहुन्छ भने तपाईँ सडकमा बसेर ढुङ्गा हानेर सर्वोच्च अदालतमा गएर चाहिँ तपाईँ संसद सदस्य हुने, अनि तपाईँ ठुलो प्रजातन्त्रवादी हुने, तपाईँ काङ्ग्रेस, अनि सर्वहाराको अधिनायकवादवाला पृष्ठभूमिका कम्युनिस्टहरूको 2/3 सरकार छ, तपाईँ जनतामा जाऊ न त भनेर प्रजातन्त्रवादीहरूलाई जनतामा जानलाई केपी ओलीले त बाटो पो खोलिदिएको छ त, काङ्ग्रेसहरूले त जदौ गर्नुपर्ने के नेपाली जनताको अभिमत लिन जानका लागि। अनि होइन प्रचण्ड शेरबहादुर मिलेर त नयाँ सरकार बन। हेर्नुहोस्, यो प्रतिनिधि सभा पुनर्स्थापित हुने भयो भने नेकपा त विभाजित भयो, विभाजित भएपछि कसैको बहुमत पुग्दैन, कसैको बहुमत नपुगेपछि अब काङ्ग्रेस समाजवादी र प्रचण्ड दाहाल समूह अथवा केपी ओली काङ्ग्रेस र अर्को समूह गरेपछि अनि फेरि त्यतिखेर हर्स ट्रेडिङ संसद सदस्य खरिद बिक्री अनि त्यहाँबाट पजेरो संस्कृति भित्रिँदैन। यसै कारणले गर्दाखेरि दाहाल नेपालहरूले पनि केपी ओलीसँग पचासौँ पटक सम्झौता गर्दा के भन्नुभयो, मलाई यो पुगेन, मलाई त्यो पुगेन, मलाई यो, म उधारो सम्झौता गर्दिनँ, हाताहाती चाहिन्छ, धेरैचोटि खड्ग ओलीले झुक्क्यायो भनेको होइन। तिमीलाई खान र लुट्न चाहिएको थियो नि, जाउ न त जनतामा, जनताले तिमीलाई पत्यायो भने एक्लै खाउला। होइन भनेदेखि यो प्रतिनिधि सभा पुनर्स्थापित हुने हो भने देशमा अर्को ठुलो भयङ्कर राजनीतिक अस्थिरता हुन्छ, हर्स ट्रेडिङ हुन्छ।
हस्, समय र विचारको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वरिष्ठ अधिवक्ता बिष्णु भट्टराई सर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, प्रणाम।